चिसो चिसो मौसमले। Hi everyone, good morning. म चाहिँ यहाँ सन्चो त छुइनँ, तर त्यस्तो बिरामी पनि छुइनँ, त्यस्तो क्लियर सन्चो पनि छुइनँ क्या। त्यही भएर यतातिर हिँड्नु आएको। त्यो चेरी फुलहरू फुलिसक्यो होला, चेक गर्नु भनेर म चाहिँ आएको छु है त। यो नदी साइडपट्टि चेरी फुल त जताततै छ छनु त होइन, तर यता नदीपट्टि धेरै थियो, हेर्नु जानु पर्यो बिस्तारै हिँड्दै भनेर। टुइक टुइक। यहाँ मकैबारीको लसुन भन्छु नि, पुरा पलाएको हो। यहाँतिरको चाहिँ खाँदैन कि, किनभने कुकुर हिँडाउँछ नि त। टन्नै छ। पुरा पुरा हुन्छ क्या जताततै। जुन टापु आइपुग्नु लाग्यो, म चाहिँ यतापट्टि जान्छु ल, माथिसम्म जान्छु, किनभने त्यो चेरी फुलहरू फुले कि फुलिसक्यो कि फुल्नु बाँकी छन् कि, पोहोरको साल त थाहै पाइनँ नि त। थाहै पाइनँ भन्दा पनि यस्तै यो मन्टहरू टिप्नु दौडी हिँडेँ, फुलिसकेको क्या पछि त। मौसम आज यस्तो छ है, पानी पानी देखाइरहेछ, पानी चाहिँ पर्ने हो कि होइन हौ? खोइ जानु कि नजानु पर। छैन, फुलेको छैन, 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 छैन। यहाँतिर पनि छ नि त चेरी फुल त। यी यो पनि हो, छैन फुलेको। यी यतातिर पनि छ नि त चेरी फुलहरू, यो पनि हो है। अनि यो टापुभित्र टन्नै छ, यो चन्द्रमा टापुमा टन्नै छ चेरी फुलहरू। अनि उता उता चाहिँ लाइनै छ क्या, यहाँतिर सबै छ। यिनीहरू कोपिला चाहिँ रेडी हुँदैछन् कि क्या हो, अझै टाइम लाग्ने रहेछ, एक डेढ हप्ता मसिनो छन्। यो पुरा चेरी फुल हो है, बाँकी रहेछ, बाँकी रहेछ यिनीहरू। यो पुरै चेरी फुलहरू हो, बाँकी रहेछ। साकुरा भने कोपिलाई। यिनीहरू फुल्नु लागेछ। अमानी फुलै फुलको बगैँचामा भने। यिनीहरू अब फुल्नु लागेछ। बोट चाहिँ नराम्रो, फुल चाहिँ कस्तो राम्रो कि यिनीहरूको। अनि क्या यहाँ लसुनहरू पुरा लसुन, यिनीहरू सबै लसुन हो है। यहाँ पनि टन्न छ लसुन। मकैबारी जानै पर्दैन नि पर्नु चाहिँ है, तर यो सबै लसुन हो। किन मकैबारी गएको भने मकैबारीको चाहिँ सफा भनेर के। यहाँ हो, यो सबै मकैबारीको लसुन हो। मकैबारीको लसुन त होइन, मैले मकैबारीको लसुन भनिहिँड्छु नि, यही हो है। टन्नै छ यो त, अलिक पछि कम्ता राम्रो देख्छ। यहाँतिर चाहिँ कुतु डुलाउँछन् के, त्यही भएर खाँदैन यस्तोतिरको चाहिँ। खै नझरी परिहाल्छ है, दिन चाहिँ यस्तो भइरहेको छ। तिमीले बिर्से नि लाखै छ भनेको। कोरियाले यो पराल हो कि के हो, दुई ट्रक उता लग्दैछ, पल्लो गाउँतिर लग्नु लागेको होला हो। दुई दुई बोट टन्नै लग्दैछ, पराल नै हो कि पराल जस्तै छ छनु चाहिँ। के लगेको हो, परालै होला, के गर्नु लगेको हो? पराल बोकेर अगाडि अगाडि चाहिँ खोइ बोट नै छ। आर्मीहरू, आर्मी क्याम्प छ नि त यताभित्र, पुरै आर्मी क्याम्प छ। अनि पछाडि पछाडि गाउँहरू छ, मेन सिटी चाहिँ यहाँ छ।
के लग्दैछन् हो? पराल नै चाहिँ, पराल चाहिँ पराल नै हो, के को पराल हो है? ढोँट हो कि? ढोँट जस्तो चाहिँ देखिँदैन, पराल पराल जस्तै छ धानको। के लग्दैछन्? चेरी फुलहरू त यस्तो त छन्, फुलेको छैन रहेछ। यिनीहरूको त कोपिलासम्म निस्केको छैनन्। यिनीहरू सबै चेरी फुलहरू होइन हौ, तलतिर, यतातिर, त्यता, उता, यता पनि छ। कोपिला त निस्केको छैन रहेछ चिसोले, बाँकी रहेछ। म चाहिँ यहाँबाट चाहिँ पर बिहानको बजार घुम्न जाँदैछु। यहाँबाट चाहिँ यही रोडमा हो कि बिहानको बजार चाहिँ। फुल फुल्नु बाँकी रहेछ है। आज त छैन त, अनि एउटा सानो मात्र टिक्लिक्क माथि थियो, भाग्यो तलै। ह्याप्पी छौ यहाँ। पानी चाहिँ यस्तो भइसक्यो है। मैले चाहिँ फेरिदिनु भनेको नि, अनि फेरिदिनु भनेको नफेर्नु रे, किनभने यो पानी चाहिँ घामबाट यस्तो भएको रे, अनि अक्सिजन चाहिँ यहाँबाट आउँछ। यो पानीमा चाहिँ प्लान्टहरू आएको छ भन्दो रहेछ कि, अनि यसबाट अक्सिजन दिन्छ, त्यही भएर अहिले नफेर्नु भन्दैछ है। माछाहरू चाहिँ अनि कहाँ सुतेको छौ त? ऊ त्यो भित्र रहेछ, ऊ त ठुलो। ए, यो उसभित्र पनि पस्नु थालेछन् है, यो ढुङ्गभित्र पनि। ल, छैन। अनि पानी पर्छ भनेको थियो, खै त पानी पर्यो। भरे कति बेला स्याहारेर हल्का पर्ने होला, अनि त्यत्तिकै होला। छैन, पानी पर्छ भनेको थियो है, अहिलेसम्म छैन। म सन्चो भएको भए आज अहिले मकैबारी गएको भए पनि हुन्थेछ, तर म पनि एकदम सन्चो छुइनँ भने म चाहिँ यतातिर त्यस चेरी फुल फुलेको छ कि छैन भनेर हेर्नु गएँ। त्यहाँ चन्द्रमा टापु त्यही हो, त्यतातिर छैन रहेछ फुलेको, त्यही भएर त्यताबाट निस्केर, बिहानको बजार चाहिँ यहाँ हो। त्यहाँ डुले एकछिन अनि आएँ त्यत्तिकै। सन्चो छैन, एकदम नमजा भइरहेछ। हे हे, हावा चलेर अघि चाहिँ अलिकति घाम उक्रिराखेको थियो, अहिले त फेरि डम्मै पो भयो। पानी पर्छ नै हो कि? मैले चाहिँ यो अस्ति मैले उसिनेर खानुलाई ल्याएको आलु हो नि त, पलाएर यस्तो भइरहेछ। माया लागेर चाहिँ मैले चाहिँ आछु ल्याएको, यहाँ म रोप्छु है त। यहाँतिर माटो हालेर रोप्नु त हुन्थ्यो, के गर्नु र, खोइ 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 खोइ। अनि यसलाई चाहिँ म रोपिदिन्छु ल, कस्तो हुँदो रहेछ। मैले आलु रोपेको कि माटो ल्याउनै पर्ने भयो, यहाँ पुगेन अलिक है यो बाटामा। यसमा एउटा रोपेँ, यसमा एउटा, अनि यसमा एउटा रोपिदिएको छु। यहाँ चाहिँ सिलाम पलाउनु थालेकै, पुरा सिलाम पलाउनु थालेछ। ल, म चाहिँ गएर चाहिँ खाना खान्छु ल, खाना रेडी गर्दैछु। त्यो आलु सम्झेँ कि, अनि पानी पर्यो भने त होइन, यो भिज्छ नि भनेर चाहिँ ल्याएको बिचरा आलुहरू पनि के।
हाई एभ्रिवान, नमस्ते सबैलाई। म चाहिँ बजार भन्दा पनि यतातिर गएँ। मेरो छोरीलाई चाहिँ त्यहाँ स्कुलमा छोडिराखेँ, अनि पर नदीतिर गएँ कि त्यो चेरी फुल फुल्यो कि यतातिर पनि भनेर गएको, तर फुलेको छैन रहेछ। कोपिला पनि भर्खर मसिनो छ, फुलेको छैन रहेछ। अनि त्यहाँबाट त्यही नदीबाट यता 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 त्यहाँ बिहानको बजारतिर डुल्दै डुल्दै केही नकिनी आएँ है। हिँड्नु मन चाहिँ पटक्कै लागिराखेको थिएन, त्यही पनि बसिराख्नुभन्दा चाहिँ अलिक हिँडी हिँड्दा ठिक हुन्छ होला भनेर चाहिँ म चाहिँ हिँडेको है। घरिघरि कस्तो हुन्छ के, खै कहाँ के हुन्छ हुन्छ थाहै पाउँदिनँ भने। अनि त्यही मुटु नै दुखेको होला सायद जस्तो लाग्छ। त्यो मुटु बिरामी भएर चाहिँ त्यो सन्चो नभएको हो कि क्या जस्तो लाग्नु थाल्यो अहिले चाहिँ मलाई है। किनभने त्यो जडीबुटीको डक्टरनीले चाहिँ मुटु बिरामी छ अलिक यसको भनेर भन्दै थियो, अनि त्यही भएर त्यही होला सोचिराखेको छु क्या।
अनि चाहिँ म चाहिँ आएर चाहिँ माथि कौसीमा गएँ एकैचोटि, कौसीमा गएर माछा हेरेँ, त्यहाँबाट आएँ। अनि फेरि त्यो उसिनेर खानुलाई ल्याएको आलु चाहिँ पलाइराखेँ कि, अनि त्यसलाई चाहिँ अब धेरै नै छ पलाएको त, तर कहाँ रोप्ने र जग्गा छैन है। अनि त्यो भाँडा रेडी त गरिराखेको छु, त्यसमा यहाँ खोर्सानी पनि पलाउँदैछ। अनि बिचरा त्यो खोर्सानीको पनि माया लाग्छ। त्यो खोर्सानी पछि जाडो महिना लागेपछि मार्नुपर्छ नि त होइन, बाहिरै राखेपछि त मर्छ, बोकेर भित्र हुलाउनु सकिँदैन। अनि त्यो देख्दा चाहिँ रोप्नु मन पनि लाग्दैन, तैपनि एउटा भिजाएको पलाइराखेको छन्। अनि जग्गा छैन, सबैमा आलु रोपौँ भने आलु रोप्नु ठिक थियो नि खोर्सानी भन्दा त होइन। आलु भनेको एक टाइम हो, यो अगबरे त डल्ले खोर्सानी त वर्षौँ वर्ष बाँच्दो रहेछ, तर यहाँ त्यस्तो छैन। अनि हिउँ पर्छ यहाँ, त्यही भएर माया लाग्दै रोप्नु पर्यो सोच्दैछु। अनि तिनवटा चाहिँ काटेर लगेँ। यहाँ चाहिँ डल्लै रोप्दो रहेछन्, आलु चाहिँ डल्लै रोप्छन् रे भन्ने अलिक अनौठो अर्कै तरिका रहेछ कि यतातिर बिउ राख्नेहरू चाहिँ यस्तो सुठुनी यत्रो यत्रो सुठुनीहरू सेपमा राखिराख्दो रहेछन्, यस्तै घरभित्रकै स्टोरभित्र राखिराख्दो रहेछन्। तिनीहरू यति लामो लामो पलाउँदो रहेछन्, त्यस्तो लगेर रोप्छन् के हो। मैले चाहिँ देखेको मात्रै सुठुनीको बिउ राखेको यसरी यिनीहरूले भनेर त्यहाँ भनेको थिएँ। अनि आलु पनि त्यस्तै रे होइन। अनि त्यस्तो त्यस्तो। अनि मेरो त बारी छैन, अब त्यो खोर्सानी रोप्नु कि आलु रोप्नु भनेर तिनवटा चाहिँ माया लागेर लगेर रोपिराखेको छु। ल त म चाहिँ अब सबै यो किनेमा र अन्डा यो चाहिँ यसमा यसरी चुप्दै खान्छु। ल ल खाएँ है, धेर बोल्नु थाल्छु क्या फेरि म पनि। त्यो सिमी अहिलेको होइन, पोहोरको हो। यो चाहिँ छेपी साग है। छेपी साग चाहिँ खासमा रोस्ट गरेको क्या, रोस्ट गरेको मिठो लाग्छ, तर म त कहाँको रोस्ट गर्नु, स्टिम गरिदिएको, बफाइदिएको, बफाएको पनि मिठै छ।
फिनिस है। डल्लै अन्डा मुखमा लगाएको त ठुलै रहेछ। ठुलै रहेछ अन्डा। पानी पिउनु मन लाग्दैन है चिसोमा। स्वादे जिब्रो अल्छे तिख्रो कि के भन्छ त्यस्तै। तर म चाहिँ किन ठिक नभएको क्या, कहाँ दुखिराखेको छ, दुखिरहेको छ, कहाँ दुखेको छ मलाई नै थाहा छैन भने क्या। हुन त ज्वरो आएको त थाहा नपाउनेलाई के, अनि त्यही होला मुटु बिरामी भएर यस्तो भएको होला जस्तो लाग्यो, शङ्का लागिरहेछ क्या मलाई पनि। दबाई चाहिँ खाँदैछु, तर कहिले पुरा क्लिन हुनु र चाहिँ कराउँदै हिँड्नु भइराखेको छु।
ल त bye bye, have a good day, thanks for watching.